डेढ महिना अघिसम्म 25 किलोको सरदर 1900 रुपैयाँमा पाइने जिरा मसिनो चामलको मूल्य बढेर ब्रान्ड अनुसार 2200 देखि 2500 रुपैयाँसम्म पुगेको छ। त्यस्तै चनाको मूल्य एक तिहाई बढेर 170 रुपैयाँ किलो पुगेको छ। 74 रुपैयाँ किलो पाइने आटाको मूल्य बढेर 80 रुपैयाँ किलो पुगेको छ। साउन यता कालो दाल, रहर दाल, मुङ दाल, मसुरो दाल लगायत गेडागुडीमा 10% भन्दा बढीले मूल्य बढेको छ। खाद्यान्नमा भएको मूल्य वृद्धिले नागरिकको भान्सा महँगिएको छ।
अनुगमन नभएको कारणले फरक फरक पसलमा फरक फरक रेट पनि हामीले पाउन सक्छौँ।
1700-1800मा किनिरहेको चामल अहिले 2200-2300 रुपियाँ के परिरहेको छ होइन। जस्तै दालहरू 130, 120 पर्ने अहिले 160, सबै कुरा त्यस्तै खाद्यान्नमा प्रायः धेरै नै मूल्य वृद्धि भइरहेको छ।
सरकारले खाद्यान्नहरूमा अग्रिम आयकर लगाएको र त्यस्तो अग्रिम आयकर अर्को आर्थिक वर्षमा मिलान गर्न नपाउने व्यवस्था गरेका कारण खाद्यान्नमा मूल्यवृद्धि भएको उद्योगी व्यवसायीको दाबी छ।
एडभान्स इन्कम ट्याक्स लगभग धेरै वस्तुमा 2.5% लगाइएको छ, दाल दलहनहरूमा त 10% लगाइएको छ। त्यो भनाइको मतलब के हो भने तपाईँले 10% तिरेको यही वर्ष तपाईँको मुनाफामा चाहिँ समायोजन हुने गरी अर्को वर्ष क्यारी फरवर्ड गर्न नलैजाने गरी चाहिँ सरकारले त्यो प्रावधान ल्याएको छ। त्यसको कारणले गर्दाखेरि त्यो अल्टिमेटली वस्तु के भयो भन्दाखेरि सिधै कस्टमा गएर जोडियो, किनभने एकै वर्षमा त ती कुराहरू त के अरे समायोजन गर्न सकिँदैन, कि त्यस लेभलको मुनाफा पनि हुँदैन, मुनाफाको लेभल त्यही अनुसार बढ्नु पर्यो। त्यो कारणले केही वस्तुहरूमा चाहिँ अहिले चाहिँ आएर बढेको छ।
आफ्नो उत्पादनले कति समयसम्म पुग्छ र कति आयात गर्नुपर्छ भन्ने कुराको लेखाजोखा गरेर त्यसअनुसार रणनीति बनाउने विषयमा राज्यले चासो दिएको पाइँदैन। व्यवसायीका अनुसार चामल, गहुँ र मकै 50% आयात गर्नुपर्छ। त्यस्तै दाल, गेडागुडी लगायतको दलहन 80% र कोदो 40% आयात गर्नुपर्छ। विराटनगर भन्सार कार्यालयबाट गत वर्ष दाल तथा गेडागुडी 9024 टन, गहुँ 45,740, धान 36,000, चामल 14,542 मेट्रिक टन आयात भएको थियो। मूल्य अभिवृद्धि कर लाग्ने वस्तुमा 1.5% र केहीमा 2.5 र केहीमा 10% अग्रिम कर बुझाउनुपर्छ।
दाल, चामल, धान, त्यसै गरी तरकारी, फलफुल लगायतका प्राइमेरी कृषि प्रडक्टहरूमा नेपाल सरकारले पैठारी बिन्दु गर्दाखेरि भन्सार बिन्दुमै अग्रिम आयकर लाउने व्यवस्था गरेको छ। कुनै वस्तुहरूमा 10% सम्म पनि छ भने कुनैमा 2.5% छ। तर मूल्यवृद्धि कर लाग्ने वस्तुहरूको हकमा भने मूल्यको 1.5% मात्रै अग्रिम आयकर लिने प्रावधान रहेको छ।
चाडबाडको मुखमा सर्वसाधारण नागरिकलाई चर्को महँगीबाट जोगाउन राज्यले उचित कदम चाल्न निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।